नमस्कार सम्पूर्ण साथीहरूलाई। आज म हाम्रो सनातन धर्म हिन्दू धर्ममा जब मानिस मर्दाखेरि शवलाई शमशान घाटमा लैजाँदै गर्दा बाटामा सिक्का, तिल, जौ, धान छर्ने परम्परा जुन रहेको छ, त्यसको खास कारण के हो परिचय भन्ने दिन गइरहेको छु। त्यसको भित्री गहिरै अर्थ के लुकेको छ भन्ने बारेमा सानो छलफल गर्न गइरहेको छु। मानव जीवनको अन्तिम सत्य मृत्यु हो। जन्म लिने हरेक प्राणीलाई मृत्यु निश्चित छ। जब कुनै प्रिय आत्माको यो संसारबाट बिदा हुन्छ तब उसको अन्तिम यात्रा भनेको नै मृत्यु हुन्छ र यही अन्तिम यात्रालाई सद्गति भनिन्छ। सद्गति भनेको आत्मालाई शुद्ध र पवित्र र उचित बाटो हुँदै परमधामतर्फ बिदा गर्नु हो। यस अन्तिम यात्रामा आफन्तहरूले शवलाई काँधमा बोकेर शमशान घाटतर्फ लग्दै गर्दा बाटैभरि पछाडिबाट धान, जौ, तिल र केही सिक्काहरू छर्ने परम्परा छ। हाम्रो गाउँघरमा यसलाई बुर्की छर्नु पनि भनिन्छ। यो केवल कुनै पुरानो चलन मात्र नभएर यसको गहिरो धार्मिक र दार्शनिक महत्त्व रहेको छ। एक नम्बरमा रहेको छ तिल छर्नुको मुख्य अर्थ के रहेछ त? तिलका हिन्दू धर्ममा पवित्र बिउ पनि मानिने गरिन्छ। तिललाई पितृ तर्पण वा प्रयोग पनि गरिन्छ, किनकि तिलले आत्मालाई तृप्त पार्छ भन्ने विश्वास हिन्दू धर्ममा रहेको छ। तिल छर्दा यसको सन्देश यस्तो हुन्छ कि हे दिवंगत आत्मा, यो धरामाथि तिमीले गरेको यात्रा पवित्र होस्, तिमी शुद्ध भएर अर्को लोकतर्फ प्रस्थान गर। र तिल अर्पण गर्नुको भनेको आत्मालाई सकारात्मक ऊर्जा प्रदान गर्नु पनि मानिने गरिन्छ। र जौ छर्नुको अर्थ, जौ वा धान छर्नुको अर्थ, धान र जौलाई जीवनको मूल आधार पनि मानिने गरिन्छ। धान भनेको अन्न र अन्नको भनेको जीवन हो। जौलाई वैदिक ग्रन्थमा अमरत्वको प्रतीकमा रूपमा उल्लेख गरिएको छ। अन्तिम यात्रामा धान जौ छर्नुको अर्थ तिमीले यो जीवनमा जुन श्रम कर्म गर्यौ त्यसलाई हामी सम्झन्छौँ र तिमीलाई अर्को लोकमा पनि अन्नको अभाव नहोस् भनेर जौ र धान छर्ने गरिन्छ। यसलाई मृत आत्मालाई जीवन, शक्ति र आहारको प्रतीक पनि मानिने गरिन्छ। र सिक्का र पैसा छर्नुको मुख्य कारण के रहेछ त भन्ने कुरा, सिक्का वा पैसा छर्नु भनेको प्रतीक आत्माको रूपमा मृत आत्मालाई बाटो खर्च दिने प्रथा मानिने गरिन्छ हिन्दू धर्ममा। पुरानो संस्कार अनुसार आत्माले अर्को लोकतर्फ यात्रा गर्दा विघ्न बाधा आउन सक्छ, त्यसलाई पार गर्न सकियोस् भनेर बाटोमा भोग भइसकेको सम्पत्ति छरेर बाटो सुलभ बनाइन्छ। यसलाई मृत आत्मालाई सांसारिक मोह माया त्यागेर शुद्ध रूपले यात्रा गर्न सजिलो होस् भन्ने भावनाले गरिएको कार्य मानिन्छ। सिक्काले यो सन्देश दिन्छ कि यो संसारमा सम्पत्ति, धन दौलत सबै यही धरतीमा छाडेर जानुपर्छ, आत्मा मात्र शुद्ध रूपले अघि बढ्छ भन्ने कुरा रहन्छ। र चारमा रहेको छ लोबान धूप चढाउने महत्त्व। लोबान धूप वा चढाउनुको भनेको वातावरणलाई शुद्ध पार्नु हो।